नेपालका हरियाली डाँडाकाँडा र खोल्सा किनारमा फल्दै कालो सुनका रूपमा प्रसिद्धि पाएको अलैँची केवल नगदे बाली मात्रै होइन, यो हजारौं किसानका सपना र नेपालको भविष्य पनि हो। 1,50,000 कृषक परिवार आबद्ध नेपालको अलैँची खेती र कारोबारले विश्व बजारमा परिणाम र गुणस्तर दुवैका माध्यमद्वारा प्रथम स्थान कायम राखेको छ।
निर्यातको सन्दर्भमा पनि हामीले नेपाल सरकारसँग समन्वय गरेर विभिन्न समयमा बजारीकरण गर्ने, जस्तो दुबईमा भयो, कतारमा भयो, त्यहाँबाट बङ्गलादेशका कुराहरू भयो, पाकिस्तानका कुराहरू भयो, भारतका विभिन्न बजारहरूमा निर्यात गर्ने ठाउँमा पनि हामीले सूक्ष्म तरिकाले बजारहरूको अध्ययन अवलोकन गरेर त्यहाँसम्म पनि ताप्लेजुङ, रोल्पासम्मका व्यवसायहरूलाई पनि डाइरेक्ट अलैँची निर्यात गर्ने खालको एउटा वातावरण सिर्जना गर्न पनि नेपाल अलैँची व्यवसायी महासङ्घले काम गरिरहेको छ। यस महासङ्घमा विभिन्न समयमा विभिन्न नेतृत्व गरेर, जस्तो राजेन्द्र घिमिरे पछाडि राजकुमार कार्कीले नेतृत्व गर्नुभयो, निर्मल भट्टराईले नेतृत्व गर्नुभयो, अब फेरि उहाँहरू अथवा अरू कसैले नेतृत्व गर्नुहुन्छ। यसमा चाहिँ सर्व सहमतिले अथवा सहकार्य गरेर चाहिँ यो कार्यक्रमहरू अगाडि बढिरहेको छ र यसले किसान, व्यवसायी र समग्रमा राज्यको राजस्वको हिसाबले, निर्यातको हिसाबले र सरकारलाई आम्दानीको हिसाबले पनि अलैँची चाहिँ एउटा कृषिजन्य वस्तुमा सबैभन्दा बेसी निर्यात हुने वस्तु हो।
नेपालमा अलैँची वार्षिक 5 देखि 9 हजार मेट्रिक टन उत्पादन हुँदै आएको छ। यो उत्पादनमध्ये कोशी प्रदेशले 80% हिस्सा ओगटेको छ। यसबाट करिब 7 देखि 10 अर्ब रुपैयाँ वार्षिक आम्दानी नेपालले गर्दै आएको छ।
अहिले आएर बजारीकरण राम्रो भएर हामी कृषकहरूलाई एकदमै टेवा पुर्याएको छ यो अलैँचीले। त्यही भएर हामी अलैँचीमा एकदम मेहनतका साथ अलैँचीलाई हामी स्याहार सुसार गर्छौँ। अब अहिले टिप्ने समय छ, हामी अहिले धमाधम टिपिरहेको छौँ।
यो चाहिँ एकदमै हाम्रो पुरानो पुरानो हो। यो धेरै पहिल्यैदेखि हाम्रो चाहिँ नि अब बाउबाजे कालदेखि नै अब यस्तै भड्डीमा सुकाउने गर्थे रहेछ। त्यस कारणले गर्दा हामी पनि अहिले त्यही पद्धति अनुसारै हामी यो पुरानोमै हामी गरिरहेको छौँ।
मेहनती कृषकको श्रम र व्यवसायीको लगानीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने साझा मञ्च हो नेपाल अलैँची व्यवसायी महासङ्घ। 2064 सालमा स्थापना भएको महासङ्घले योजनाबद्ध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरकारसँगको समन्वय र साझेदारीमा अलैँचीको उत्पादन, गुणस्तर अभिवृद्धि र बजारीकरणलाई मुख्य प्राथमिकतामा राखेको महासङ्घले कृषक र व्यवसायीलाई गोलबद्ध गर्दै नेपालका 16वटा जिल्लामा आफ्नो शाखा विस्तार गरिसकेको छ। अलैँची व्यवसायी महासङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत सदस्य पनि हो। केन्द्र र जिल्ला तहमा गरी 1100 भन्दा बढी कृषक र व्यवसायी यस संस्थामा आबद्ध छन्।
इन्डिया गएर इन्डियाबाट चाहिँ इन्डियाको लेबल लागेर त्यो माल चाहिँ पाकिस्तान र दुबई, खाडी मुलुकहरू गइरहेछ। त्यो चाहिँ अगर हामीले नेपालबाटै त्यसलाई डाइरेक्ट एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो किसान, हाम्रो व्यापारीहरूले उच्चतम भाउ पाउनेछ जस्तो मलाई लाग्छ।
पूर्वबाट विस्तारित अलैँची खेती सम्बद्ध किसान परिवारका लागि केवल बाली मात्रै होइन, जीवनको आशा र भविष्यको आधार पनि हो। तर पछिल्ला वर्षहरूमा अलैँचीको उत्पादनमा गिरावट देखिँदै आएको छ। यसको मुख्य कारणहरू दुईवटा छन्, रोग र जलवायु परिवर्तन। यी समस्यालाई निराकरण गर्दै अलैँची खेती हुने क्षेत्र र भूगोल विस्तार गर्न आवश्यक छ। विशेषज्ञहरूका अनुसार हालको भन्दा 4 गुणा बढी उत्पादन विस्तार सम्भावना छ। यसमा राज्यले गम्भीर चासो दिनु आवश्यक छ।
अब अहिलेको हाम्रो कार्य समिति र यसमा मुख्य भूमिका हाम्रो संस्थापक संरक्षक जसलाई अलैँची व्यवसाय महासङ्घलाई चाहिँ जन्माउनु भयो, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि मैले आफैले चाहिँ सन्तुष्टि रूपमा लिएको छु। तर अहिले हामीले मात्रै सन्तुष्टि लिने अवस्था छैन, किन भन्दा हामी अलैँची व्यवसायी महासङ्घ महासङ्घमा हामी व्यवसायी छौँ र किसान छौँ र किसान पनि त्यसमा सन्तुष्ट हुनुपर्छ। र अहिलेको पछिल्लो परिस्थितिमा यसको मूल्य वृद्धिले केही किसान सन्तुष्ट हुनुहुन्छ भने अहिले जुन उत्पादन गिरावटले चाहिँ केही असन्तुष्ट भएको अवस्था पनि छ। त्यसले गर्दा समग्र रूपमा चाहिँ राज्यले खेल्नुपर्ने भूमिका अलैँची उत्पादनमादेखि लिएर चाहिँ अहिले जुन बजारीकरणमा खेल्नुपर्ने भूमिकामा चाहिँ एकदमै कमजोरीपन छ। हामीले बारम्बार सुरुदेखि संस्थापन अध्यक्षदेखि लिएर अहिलेसम्म आइरहँदा पनि हामीले जुन कुरा जुन एजेन्डा उठाएका छौँ ती कुरालाई अहिलेसम्म सम्बोधन हुन सकेको छैन, जसले गर्दाखेरि उत्पादनदेखि लिएर चाहिँ अहिले बजारीकरणसम्मका समस्याहरू चाहिँ यथावत अवस्थामा चाहिँ भएको अवस्था छ। महासङ्घले हामीले विगतदेखि नै हामीले चाहिँ आफ्नो अलैँचीलाई हाम्रो आफ्नै ब्रान्डिङ गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने र यसलाई भ्यालु एड गर्ने हाम्रो मुख्य अहिले यही पद्धति छ। र यसै अनुसार चाहिँ हामी जो व्यवसायीले भन्दा पनि यो किसान स्तरमै यसको चाहिँ प्रोसेसिङ होस् र यसको चाहिँ भ्यालु चाहिँ किसानले प्रत्यक्ष रूपमा चाहिँ पाउनुपर्छ भन्ने हिसाबले हामीले यसलाई क्वालिटी छुट्याएका छौँ र त्यो क्वालिटी अनुसारको किसानले नै बनाएर ल्याएको अवस्थामा उहाँले त्यसको मूल्य चाहिँ किसानले पाइरहेको अवस्था छ कति ठाउँमा। र हामी अलैँची व्यवसाय महासङ्घले चाहिँ विभिन्न फोरम, विभिन्न ठाउँहरू, किसानहरूसँगको अन्तर्क्रिया कार्यक्रम यस्तोमा पनि किसानहरूसँग चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँसँग जोडिएर हामीले तपाईँ किसानहरूसँग चाहिँ यी कुराहरूलाई चाहिँ अलैँचीको गुणस्तरलाई कायम गर्न र अलैँचीको भ्यालु एडलाई चाहिँ र प्रोसेसिङ गरेर भ्यालु एड चाहिँ तपाईँले नै पाउनुपर्छ, प्राप्त गर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। र कतिवटा चिज चाहिँ हामी कृषक लेभलमा हुन्छ भने कतिवटा चाहिँ हामी आफै व्यवसायीहरूले पनि त्यसमा चाहिँ मजदुरहरू राखेर फेरि प्रोसेसिङ गर्ने र त्यसलाई चाहिँ हामीले आफ्नो ब्रान्डिङ बनाउने, आफ्नो लेबलिङ गर्ने, ग्रेडिङ गर्ने र मात्रै निर्यात गर्ने अहिले पछिल्लो चरणमा छ। र यो चाहिँ ट्रेन्ड चाहिँ किसान लेभलसम्म पनि पुगेको अवस्था छ। त्यो के हो भन्दाखेरि हामी अलैँची व्यवसायी महासङ्घले नै किसानहरूसँग बसेर भएको छलफल अन्तर्क्रिया कार्यक्रमले चाहिँ पछिल्लो चरणमा धेरै ठाउँमा जहाँ किसानले उत्पादन गर्ने जहाँ जुन ठाउँ छ र जहाँ जुन जिल्लामा धेरै उत्पादन हुन्छ ती जिल्लाका किसानहरू चाहिँ अहिले त्यसमा जागरुक हुनुहुन्छ र त्यो अवस्था अहिले बढेको छ र जसले गर्दा हामी अहिले पछिल्लो चरणमा गुणस्तरमा चाहिँ धेरै माथि आइसकेको अवस्था हो।
52वटा जिल्लामा उत्पादन गरिरहेका नेपाली कृषकको यो प्रमुख नगदे बालीलाई मुलुककै समृद्धिको यात्रासँग जोड्ने सेतुका रूपमा स्थापित नेपाल अलैंची व्यवसायी महासंघले पछिल्लो कार्यकालमा जिल्ला शाखाको विस्तार र पुनर्गठन, प्रदेश र स्थानीय तहहरूसँगको सहकार्य, दातृ निकाय सङ्घ संस्थाहरूसँगको सम्झौता र त्यसको कार्यान्वयन, महासङ्घद्वारा स्थापित कोषको अभिवृद्धि, नयाँ रोजगारीको सृजना, भौतिक संरचना र सम्पत्तिको खरिद, कृषक, व्यवसायी र सहयोगीलाई सम्मान पुरस्कार जस्ता क्रियाकलापलाई प्राथमिकतामा समेट्दै आएको छ।
हाम्रो महासङ्घको सदस्य किसानहरू हुनुहुन्छ। हाम्रो जिल्ला शाखाहरू सबै किसानहरू राखेर जिल्ला शाखा बनाएका छौँ। हामीले पश्चिमतिरका जिल्लाहरूमा सबै जिल्ला शाखाहरू किसानहरूलाई प्रतिनिधित्व गराएर बनाएका छौँ। हामीले अलैँची महासङ्घमा जति व्यवसायका लागि गरेका छ त्योभन्दा बढी किसानका लागि गरेका छ। किसानहरूको प्रत्यक्ष रूपमा केन्द्रसम्मको चाहिँ पहुँच भइसकेको छैन। अब चाहिँ स्थानीय निकायबाट, मेयरबाट, उपमेयरबाट, स्थानीय सरकारबाट भन्दा हामी मार्फत चाहिँ अहिले हामी डाइरेक्ट मन्त्रालयमा जाने, किसानका समस्याहरू, पाइपका कुराहरू, सिँचाइका कुराहरू, रोगका कुराहरू, समस्याहरू अन्तर्क्रिया गराउने। अस्ति हामीले चाहिँ सभामुखलाई नै प्रमुख अतिथि बनाएर मन्त्रीहरू, कृषि मन्त्रीलाई राखेर चाहिँ हामीले व्यापक किसानलाई पनि लिएर गयौँ। त्यहाँ धनकुटाका किसानहरूलाई लिएर गएर किसानकै मुखबाट समस्याहरूको विषयमा व्यापक छलफल भयो। कृषि मन्त्रीज्यूसँग अनि मुख्य सचिवज्यूसँग टेबलमा बसेर 4 घन्टासम्म किसान एकपट्टि, हामी एकपट्टि, मन्त्री र सचिवज्यू एकपट्टि बसेर हामीले 4 घन्टासम्म व्यापक छलफल भयो। अलैँचीका समस्याका बारेमा, रोगका बारेमा, समाधानका बारेमा व्यापक छलफल भयो।
यसबीचमा प्रदेश सरकार, उद्योग, कृषि तथा सहकारी मन्त्रालय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, Swiss सरकार सहज कार्यक्रम र बिर्तामोड नगरपालिका सहितका सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गर्दै नेपाल अलैंची व्यवसायी महासंघले अलैंची प्रवर्धनमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। नेपालमा उत्पादन हुने अलैँचीको ठूलो हिस्सा भारतमा मात्रै निर्यात हुँदै आएको छ। महासंघले उत्पादनदेखि गुणस्तर मापदण्ड र बजारीकरणमा सम्बोधन हुने गरी अलैँचीको राष्ट्रिय नीति घोषणा गर्न नेपाल सरकार समक्ष माग गरेको छ। पछिल्लो समयमा अलैँचीका विभिन्न मसलाजन्य उत्पादनहरूलाई बजारीकरण पनि गरिँदै आएको छ। उत्पादन उद्योगका रूपमा व्यवसायीले चालेको यो कदमले देशभित्र र बाहिरका उपभोक्तालाई आकर्षित गर्नुका साथै वैदेशिक मुद्राको आयातलाई बढावा दिइरहेको छ।
यस्ता उद्योग र उत्पादनलाई सम्वर्धन गर्न सके स्वदेशी उपभोक्ता र विश्व बजारमा अलैँचीको नेपाली ब्रान्डलाई स्थापित गराउन थप मद्दत पुग्नेछ।
अलैँचीलाई बुझ्दा र अध्ययन गर्दा अलैँचीको जन्म नेपालको कृषि आन्दोलनको एउटा सुरुवात जस्तो देखिन्छ। किनभने जतिखेर द्वन्द्वले निमोठिसकेको आर्थिक अवस्था थियो व्यवसायको, त्यसलाई र कृषकहरूमाथि भएको एउटा अवस्था थियो, त्यसलाई परिवर्तनकारी भूमिकालाई लिएर यसले गएको थियो। तर राज्यले यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ यसको फिनिस्ड गुड तयारी, यसबाट तयारी हुन सक्ने वस्तुहरू बनाएर विदेशसम्मको व्यापारलाई हामीले निर्यातजन्य बनाएर लिएर जाने कुरामा राज्य अलिकति सुस्त देखिन्छ। राज्य राजनीतिमा मात्र अल्झ्यो। कृषि प्रधान देश, कृषकहरूको मनोबल कहाँ छ, रोपणको अवस्था के छ, यसको प्रोसेसिङको अवस्था के छ भन्ने कुरामा चाहिँ राज्य गम्भीर देखिएन। जसको परिणाम जुन उत्साहले कृषकहरू यसमा लागि पर्नुपर्ने थियो त्यो अवस्था देखिएको छैन। अर्को निर्यातमा हुने कठिनाइहरू, यहाँबाट भन्सार हुँदै गन्तव्यसम्म यसले जाने अवस्थालाई कसरी सुगम बनाउन सकिन्छ, तेस्रो मुलुकसम्म हाम्रो व्यापारको पकड कसरी हुन सक्छ भन्ने कुरामा कृषि क्षेत्रमा चाहिँ राज्य सुस्त भएको हामीले चाहिँ अनुभूति गरेका छौँ।
नेपालको अलैँची खेती केवल एक व्यवसाय होइन, यो हाम्रो माटोको सुगन्ध, किसानको पसिनाको सम्मान र भविष्यको समृद्धिको आधार पनि हो। नेपाल अलैँची व्यवसायी महासंघको स्थापनापछिको यो यात्राले विगतलाई सम्झाउँदै वर्तमानलाई बलियो बनाएको छ र यही बाटो हुँदै भोलिको नेपाललाई अन्तर्राष्ट्रिय बजारमा पहिचान दिलाउन अटल संकल्प बोकेको छ। अलैँची मार्फत किसान सबल, गाउँ समृद्ध र राष्ट्र उज्ज्वल बन्नेछ। यो हाम्रो सामूहिक विश्वास हो।